नेपाल कम्युनिस्ट पार्टी नेकपाको सांगठनिक एकीकरण प्रक्रिया फेरि लम्बिएको छ। केही दिनमै सम्पन्न गर्ने भनिएको एकीकरणका बाँकी काम टुङ्ग्याउन नेताहरूलाई हम्मे हम्मे परेको छ। जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको एक वर्ष पुग्दैछ। त्यसअघि एकीकरणका सबै काम टुङ्ग्याउनु पर्ने दबाव नेताहरूमा छ। नेकपाले सांगठनिक एकीकरणमा सबैभन्दा कठिन मानिएको जिल्ला कमिटिका अध्यक्ष र सचिवको नामावली टुङ्गाए पनि एकीकरणका धेरै काम बाँकी नै छन्। वैशाख 8 गतेको सचिवालय बैठकले जिल्ला अध्यक्ष र सचिवको नामावली टुङ्गाएपछि बिना विलम्ब पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यहरूको कार्यविभाजन र जनवर्गीय संगठनको एकीकरण गर्ने निर्णय गरेको थियो। तर वैशाख 11 गते वरिष्ठ नेता माधव कुमार नेपाल चीन भ्रमणमा गए। चीनबाट आइतबार नेपाल फर्किएका नेता नेपाल सोमबार फेरि अमेरिका प्रस्थान गरेका छन्। उनी वैशाख 21मा मात्रै नेपाल फर्किँदैछन्। पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठका अनुसार त्यसअघि सचिवालयको बैठक बस्ने सम्भावना कम रहेको छ। त्यसबाहेक सरकारले 20 गते नीति तथा कार्यक्रम संसदमा पेश गर्दैछ। त्यसको तयारीमा प्रधानमन्त्री व्यस्त हुनु परेकाले एकता प्रक्रिया लम्बिएको दावी नेताहरूको छ। तर स्रोतका अनुसार एकता प्रक्रिया लम्बिनुको प्रमुख कारण जनवर्गीय संगठनको भागबण्डामा विवाद रहेको बताइएको छ। प्रवक्ता श्रेष्ठ भने विवादको कारण त्यो नभई गृह कार्यमै रहेको हुँदा एकता केही दिन ढिला हुन गएको बताउँछन्। विवादको कारण होइन, पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यहरूको कार्यविभाजन र जनवर्गीय संगठनको एकीकरणलाई प्राथमिकता राखेर गृह कार्य भइरहेको छ। त्यसबाहेक अरू सबै सांगठनिक एकीकरणका काम पनि सँगै गर्ने गरी प्रारम्भिक छलफल अगाडि बढेको छ। प्रवक्ता श्रेष्ठले भने माधव कमरेड अमेरिकाबाट फर्किएपछि सचिवालयको बैठक बस्छ, त्यहाँ यस विषयमा छलफल हुन्छ र लगत्तै स्थायी कमिटिको बैठक बस्नुपर्ने आवश्यकता पनि हुन्छ। यसअघि आइतबार एकीकरणका बाँकी काम टुङ्ग्याउने गरी सचिवालयको बैठक बस्ने भनिएको थियो। तर स्रोतका अनुसार केन्द्रीय सदस्यहरूको कार्यविभाजन र जनवर्गीय संगठनमा भागभण्डा नमिलेकै कारण आइतबार बस्ने भनिएको सचिवालय बैठक बस्न सकेको छैन। सोमबार अनौपचारिक बैठक त बस्यो, तर त्यही एकीकरणको विषयले भने प्रवेश पाएन। सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रमबाट पार्टीसँग सुझावका लागि मात्रै प्रधानमन्त्रीले बैठक आह्वान गरेका थिए। सरकारले 20 गते आगामी नीति तथा कार्यक्रम संसदमा पेश गर्दैछ। वैशाख 8 गते बसेको सचिवालय बैठकमा मुख्यतः पोलिट ब्युरो गठन, जनवर्गीय संगठन र केन्द्रीय सदस्यहरूको कार्यविभाजन लगायत अन्य संगठन एकीकरणको प्रस्ताव तयार गर्ने जिम्मेवारी अध्यक्ष द्वयलाई थियो। स्रोतका अनुसार दुई अध्यक्ष बीचमै सहमति जुट्न सकेको छैन। स्रोतका अनुसार जेठ 3 अगाडि एकताका सबै काम टुङ्गिने सम्भावना कम छ। स्रोतका अनुसार पोलिट ब्युरो गठन, जनवर्गीय संगठनबारे आफ्नो ढङ्गले प्रधानमन्त्री ओली र प्रचण्डले प्रस्ताव तयार गरेका छन्। 21 जनवर्गीय संगठनमध्ये मुख्यतः विद्यार्थी, युवा, महिला र मजदुरमा दुवै पक्षका आफ्ना दावी छन्। पूर्व माओवादीले विद्यार्थी, मजदुर, महिला र युवा मध्ये दुई लिने अडानमा छ। तर स्रोतका अनुसार प्रधानमन्त्री ओलीले चारवटै संगठनमा आफ्नो दावी छाडेका छैनन्। युवा र विद्यार्थीमा मध्ये एक, साथै मजदुर र महिला संगठनमध्ये एकमा पूर्व माओवादीको पनि दावी कायमै छ, जसले गर्दा दुई अध्यक्ष बीचमै सहमति हुन सकेको छैन। त्यसबाहेक वरिष्ठ नेता नेपाललाई पनि सहमतिमा ल्याउन दुई अध्यक्षले गृहकार्य गरेका छन्। नेता नेपाल फर्किए लगत्तै त्रिपक्षीय छलफलपछि एकीकरणको प्रस्ताव सचिवालय बैठकमा पेश गर्ने तयारी अध्यक्ष दुवैको छ। तर जनवर्गीय संगठनमै कुरा नमिलिसकेको कारण केन्द्रीय तहमा रहने विभाग गठन लगायतका अन्य कामबारे नेताहरू छलफलमा प्रवेश नै गरेका छैनन्। त्यसो त तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको एक वर्ष पुग्नै लाग्दा नेकपाले 77वटै जिल्ला अध्यक्ष र सचिवहरूको नामावली सार्वजनिक गर्यो। त्यसबाहेक अरू महत्त्वपूर्ण मानिएको जनवर्गीय संगठनको एकीकरण र 441 केन्द्रीय सदस्यहरूको कार्यविभाजन टुङ्ग्याउन धेरै सकस परेको छ। त्यस्तै विधान, केन्द्रीय आयोगहरूको गठन, केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चको गठन, राष्ट्रिय परिषदमा मनोनयन, प्रदेश स्तरीय विशेष कमिटिको गठन, जिल्ला सहित मातहत कमिटीहरूको एकीकरण, प्रवासमा संगठन र सम्पर्क कमिटी एवं मञ्चहरूको एकीकरण र केन्द्रीय तहमा रहने विभागहरूको गठन पनि हुन सकेको छैन। यसबाहेक राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने काम पनि सकिएको छैन। यो बीचमा नेकपाले दुई अध्यक्ष तय, 441 सदस्यीय केन्द्रीय समिति गठन, 9 सदस्यीय सचिवालय महासचिव पौडेल र श्रेष्ठलाई पार्टी प्रवक्ताको जिम्मेवारी बाहेक 45 सदस्यीय स्थायी कमिटी गठन, प्रदेश कमिटी गठन र 77 जिल्ला अध्यक्ष र सचिव टुङ्गाएको छ।